हेलो, नमस्ते एभ्रिवान, म कमराज आलम हजुरहरूलाई स्वागत गर्दछु हाम्रो ब्युटिफुल च्यानल the मेडभर्समा। र आजबाट हामी हाम्रो भिडियोलाई एउटा अर्को रूप दिन्छौँ है। From today we are going to start chapter wise series and the first chapter, which is the very most important chapter that I am taking, is respiratory system. र आज चाहिँ रेस्पिरेटरी सिस्टमको फर्स्ट लेक्चर छ। यसलाई पार्ट वाइज फलो गर्दै जानुहोस्। हजुरहरूको सीईमा आउने र एनइबीमा आउने एमसिक्यू, हरेक एमसिक्यू यस भिडियो सिरिजबाट सल्भ हुन्छ है। So let's start our topic with high energy and with high motivation, that is our respiratory system. Before starting respiratory system, let me ask you a question. Do you know the difference between respiration and breathing? हामीले त च्याप्टर सकाइसकेका हुन्छौँ र हामीले यो दुईटा कुराको बारेमा थाहा हुन्न, रेस्पिरेसन के हो भर्सेस ब्रिदिङ। र आजबाट एउटा कुरा नोट गरिराख्नुहोस्, जहाँनिर ब्रिदिङ हेर्नुहुन्छ नि, हो यो ब्रिदिङको नै अर्को नाम के पनि हो त? भेन्टिलेसन। त्यसो भए यो दुईजनाको बिचमा के भिन्नता छ त त्यो कुरा गरौँ र ध्यानमा राखिराख्नुहोस्। आज हाम्रो भिडियो इन्ट्रोडक्टरी भिडियो हुन गइरहेको छ, त्यही भएर नसम्झनुहोस् यो दाइलाई के खोइ केही थाहा होइन के बोलिराख्नु भएको छ भनेर। पहिला कुरा नोट गर्नुहोस्, रेस्पिरेसन जुन छ यो त एउटा कम्प्लेक्स मोलिकुललाई टुक्रा टुक्रा पार्नु हो नि त by oxidative process, isn't it? That's means respiration के हो त हाम्रो क्याटाबोलिक प्रोसेस भन्न पाएँ मैले, क्याटाबोलिक प्रोसेस। रेस्पिरेसन यदि क्याटाबोलिक प्रोसेस हो भने you guys must know that यदि यो क्याटाबोलिक प्रोसेस हो भने यहाँबाट एनर्जी निस्किनु पर्यो कि परेन? कि हजुरले एनर्जी दिनुहुन्छ? एनर्जी के हुनु पर्यो? निस्किनु पर्यो। If energy निस्किराखेको छ भने यो मेरो इन्डरगोनिक प्रोसेस भयो कि एक्जर्गोनिक प्रोसेस भयो? It is our exergonic process. र यदि यो एक्जर्गोनिक प्रोसेस हो भने यसको डेल जी को भ्याल्यु गिब्स फ्री एनर्जीको चेन्ज नेगेटिभ हुन्छ कि हुँदैन? डेल जी बराबर नेगेटिभ हुने भयो, ठिक छ। अब हेर्नुहोस्, यसैलाई के पनि भन्छ त? हिट रिलिज भएको हुनाले यसलाई एक्जोथर्मिक प्रोसेस पनि भनियो, एक्जोथर्मिक प्रोसेस। अब त्यसो भए कुरा गरौँ त, यो जुन ब्रिदिङ छ नि वा भेन्टिलेसन हो, वास्तवमा यो चाहिँ केसँग रिलेटेड हो त? इन्हेलेसन एन्ड एक्सहेलेसन। त्यसो भए यो इन्हेलेसन र एक्सहेलेसन वा मैले के पनि भन्न पाउँछु त? Inspiration as well as expiration, no? Among these two, can you tell me which one is active process and which one is passive process? Look, to be inspired by someone, we need some energy, isn't it? That means this inspiration is our active process, whereas expiration, like to send someone or to kick out someone from our life, do we need any energy? अङ्ग्रेजी धेरै भयो। यदि मानौँ न मायामा बस्नु छ भने, कसैलाई इन गर्नु छ भने इनर्जी लाग्छ। अब त्यो मान्छेलाई यदि बाहिर फाल्नु छ भने एउटा मात्र झुटो केही चाहियो कि चाहिएन? It means expiration हाम्रो के हो त? एक्सपिरेसन हो passive process. Expiration is passive process र इन्सपिरेसन के हो त? इन्सपिरेसन हो हाम्रो एक्टिभ प्रोसेस। पहिला यति डिफरेन्स क्लियर भयो कि भएन? रेस्पिरेसन र ब्रिदिङको बारेमा यति कुरा क्लियर, ठिक छ। त्यसो भए यो जुन हाम्रो रेस्पिरेटरी सिस्टम छ नि, यो जुन हाम्रो रेस्पिरेटरी सिस्टम छ, रेस्पिरेटरी सिस्टमको मोड अफ ओरिजिन के हुन्छ थाहा छ? The mode of origin of each and every structure, that is starting from the nasal cavity, trachea, lungs, bronchi, bronchiole, all are derived from endoderm. So they are endodermal in origin. यति कुरा बुझ्न सक्यो। त्यसो भए अब भन्नुहुन्छ दाइ निमोनिक्स खोइ, निमोनिक्सको भोको मान्छे। अब मेरो कुरा सुन्नुहोस्, नरिसाउनु नि फेरि है। यो जुन हाम्रो रेस्पिरेटरी सिस्टम छ नि, यो यदि इन्डोडर्मल ओरिजिनको छ भने what are the remaining other structures which have the common origin, that is from endoderm? So guys, get ready.
And from this ready word I am going to make the mnemonics for this respiratory system as well as others. अनि आज खोइ अङ्ग्रेजी धेरै भइरहेको छ है। ल, यहाँबाट के छ त हाम्रो रेडी थियो सम्झिन सकियो भने हामीले इन्डोडर्मल ओरिजिन भएको स्ट्रक्चर कुरा बुझ्न सक्छौँ। जस्तै पहिला हाम्रो के हुने भयो? रेस्पिरेटरी सिस्टम, ईबाट हाम्रो युस्टेचियन ट्युब, युस्टेचियन ट्युब। र म सँगसँगै हजुरहरू पनि बोल्दै जानुहोस्, ठिक छ? युस्टेचियन ट्युब, त्यसपछि हाम्रो अडिटरी केनाल, अडिटरी केनाल। अब यो डिवाईबाट त भन्नु पनि पर्दैन है, डाइजेस्टिभ सिस्टम, डाइजेस्टिभ सिस्टम। त्यसपछि अब मेरो एउटा कुरा फेरि सुन्नुहोस् है, यो जुन थियो लेखा छ नि त, हो, हामीहरूले 11 12 पढिसक्दाखेरि यो थियोवाला स्ट्रक्चर कुन कुन ग्ल्यान्डमा पढेका हुन्छौँ त? That is our thyroid and another one is our parathyroid, isn't it? So these two structures are derived from endodermal in origin. कुन कुन त? Thyroid as well as parathyroid. र लास्टमा हाम्रो बाँकी भयो कुन त? ठुलो गोलो गोलो अन्डा जस्तो भएको स्ट्रक्चर। र यो गोलो अन्डाको बारेमा म एउटा इम्पोर्टेन्ट कुरा भन्छु जुन कि कतै न कतै नोट गरेर राख्नुहोस्। सुन्नुहोस्, यो जुन हाम्रो एक्सक्रेटरी सिस्टम छ नि, ध्यान दिएर सुन्ने है, यो जुन हाम्रो एक्सक्रेटरी सिस्टम छ नि, they are mesodermal in origin. All the excretory organs are mesodermal in origin except one, and that is our this golo anda, and this golo anda is our urinary bladder. So all the excretory organs are mesodermal in origin. All excretory organs are mesodermal in origin except, मैले भर्खर भने, except urinary bladder है, except के त? Urinary bladder. पहिला यो मोड अफ ओरिजिनसम्म क्लियर छ। अब मैले एउटा बेस राखेँ है, यो बेसमाथि उभिएर अब हामी एक एक स्टेप चढेर एक एक स्टेप चढेर रेस्पिरेटरी सिस्टम भ्याउनुपर्छ। पहिला कुरा यतिसम्म क्लियर छ कि नै? त्यसो भए अब यो रेस्पिरेटरी सिस्टमको जेनरल कुरा गर्दाखेरि मैले यदि यसलाई डिभाइड गर्छु भने, रेस्पिरेटरी सिस्टमलाई यदि मैले डिभाइड गर्छु भने मेरो यो अप्पर रेस्पिरेटरी ट्र्याक्टमा डिभाइड हुन्छ, त्यसपछि लोवर रेस्पिरेटरी ट्र्याक्टमा डिभाइड हुन्छ। This is the anatomical division. मेरो कुरा सुन्ने, एनाटोमिकल यदि डिभाइड गरिराखेको छु भने अप्पर रेस्पिरेटरी ट्र्याक्टमा डिभाइड हुन्छ, लोवर रेस्पिरेटरी ट्र्याक्टमा डिभाइड हुन्छ। फङ्सनल डिभिजन गर्छु भने यो मेरो एउटा कन्डक्टिङ जोनमा डिभिजन हुन्छ, त्यसपछि के हुन्छ त रेस्पिरेटरी जोनमा डिभिजन हुन्छ। This two division is clear. One is our anatomical division and another is one is our functional division. If suppose this is our respiratory system, अनि मैले यसको दुईटा ब्रान्च निकालेँ, एनाटोमिकल फङ्सनल। एनाटोमिकल कतिसम्म, फङ्सनल कतिसम्म। त्यसपछि के गर्छु म रेस्पिरेसन एन्ड कन्डक्सन। यतिसम्म क्लियर छ? ल हेर्नुहोस्, जुन हाम्रो रेस्पिरेटरी सिस्टम छ, रेस्पिरेटरी सिस्टमको मैले डिभिजन गरेँ। रेस्पिरेटरी सिस्टम एनाटोमिकल बेसिसमा, anatomical basis and functional basis. Anatomical बेसिसमा divide गर्दाखेरि यो के के हुने भयो त? Upper respiratory tract, lower respiratory tract. फङ्सनलमा गर्दाखेरि के हुन्छ यसको? कन्डक्टिङ जोन, कन्डक्टिङ जोन हुन्छ र त्यसपछि के हुन्छ त हाम्रो रेस्पिरेटरी जोन, रेस्पिरेटरी जोन। त्यसो भए यहाँबाट दुईटा कुरा बुझ्नुहोस् है, र झुक्किने होइन नि फेरि। यो जुन हाम्रो अप्पर रेस्पिरेटरी ट्र्याक्ट र लोवर रेस्पिरेटरी ट्र्याक्टको बारेमा कुरा छ, त्यसपछि कन्डक्टिङ जोन र रेस्पिरेटरी जोनको कुरा छ। पहिला म दुईदेखि एकतिर आउँछु। हेर्नुहोस्, कन्डक्टिङ जोन छ भने if it is about conducting zone, हेर्नु त यहाँनिर जस्ट के हुन्छ त एयरको कन्डक्सन मात्र हुनु पर्यो, no gaseous exchange, no gaseous exchange. र यो चाहिँ कहाँसम्म हुन्छ त टर्मिनल ब्रोन्कियोलसम्म हुन्छ। कहाँसम्म? टर्मिनल ब्रोन्कियोलसम्म। त्यसपछि हेर्नु यहाँनिर ग्यासियस एक्सचेन्ज हुने भयो कि नै? ग्यासियस एक्सचेन्ज टेक प्लेस, र यो ग्यासियस एक्सचेन्ज टेक प्लेस छ भने यो यहाँनिर के हुने भयो त मेजर स्ट्रक्चर एल्भियोलाई, ठिक। त्यसै गरी अब यहाँनिर हेर्नुहोस्, हाम्रो यो जुन अप्पर रेस्पिरेटरी ट्र्याक्ट छ नि, अप्पर रेस्पिरेटरी ट्र्याक्ट ट्र्याकियासम्म, त्यसपछि अप टु लङसम्म our lower respiratory tract. Clear? र एउटा लास्ट कुरा हाम्रो इन्ट्रोडक्टरी पार्टमा इन्क्लुड गरौँ, that is lining epithelium. र यो धेरै इम्पोर्टेन्ट छ फेरि, lining epithelium of respiratory tract. र यो पनि हामीले जस्ट यसलाई रट्दैनौँ है, it's not about everything to be remembered, like we can also make a sense from each and everything, हो कि नै? हाम्रो ह्युमन बडी जुन छ सेन्सिबल बडी, it means हामीले के गर्नु पर्यो त, हरेक कुराको लागि एउटा सेन्स बनाएर पढ्नु पर्यो कि परेन? अब मान्नुहोस् रेस्पिरेटरी सिस्टम छ अरे, अब मैले खखार फाल्नु परिरहेको हुन्छ, that is our mucus. फाल्नु परिरहेको छ भने मैले ग्राभिटीको एगेन्स्टमा फाल्नु परिरहेको छ कि नै छ? त्यसो भए मैले यहाँनिर मुभमेन्ट गराउने केही कुरा प्रेजेन्ट हुनु पर्यो, पर्यो कि परेन? त्यसपछि अब मानौँ कि केही कुरा मैले निल्दाखेरि यसले त्यो ट्र्याकलाई ड्यामेज गर्दै पनि जान सक्छ नि त। त्यसो भए यसले बचाउनको लागि पनि एउटा स्ट्रक्चर हुनु पर्यो, that is our pseudo stratified. र बाहिर फाल्नु छ म्युकसलाई त सिलिएटेड। त्यसपछि हेर्नु त, जब कुनै कुरा हामीले भित्र लिइराखेको छ वा हावा भित्र लियो भने त्यो हावालाई मोइस्चर पनि राख्नु पर्यो, मोइस्चराइज गर्नु पर्यो कि परेन? That means we have to secrete something for secretion and absorption, columnar. So can you guys now tell me what is the lining epithelium? र मैले फर्स्ट, सेकेन्ड र थर्ड लाइनमा बोलिसकेँ। पहिला बचाउनु छ स्युडो स्ट्रेटिफाइड, स्युडो स्ट्रेटिफाइड, खखारलाई बाहिर फाल्नु छ सो सिलिएटेड, केही कुराको सेक्रेसन गर्नु छ र एब्जर्प्सन गर्नु छ so columnar. Now you tell me what is the lining epithelium of respiratory tract? Pseudo stratified, ciliated, columnar epithelium. तर यहाँनिर एउटा कुरा याद हुनु पर्यो नि फेरि, एल्भियोलाईको लाइनिङ एपिथेलियम के हुन्छ त? के यो एल्भियोलाईले अब खखार फाल्छ त? कि यसको काम हो gases exchange? Since its work is about the gases exchange, that's why its lining epithelium. Typically the lining epithelium of alveoli is simple squamous epithelium. Clear? Simple squamous epithelium. Done. So this was about the introductory portion of respiratory system. If you want to make your education to the top level, then do follow this series, as here we are going to start the things from scratch to the top, which will be adequate and sufficient for you guys to crack your CEE and to complete your this white coat journey, to turn this dream into reality. ठिक? खोइ आज मेरो इङ्ग्लिस किन यति भइरह हो? ल हजुरहरू आफ्नो ख्याल राख्नुहोस् र त्यसपछि पढाइमा चाहिँ कमी नगर्नुहोस् ल, ठिक छ? यदि यो भिडियो ठिक लागिराखेको छ भने यसलाई यसो गरेर लाइक गरिदिनुहोस् पहिला, त्यसपछि सब्सक्राइब गर्नुहोस्, त्यसपछि यसलाई चारैतिर स्प्रेड गरिदिनुहोस्, ठिक छ? If and only if this content is giving some value to you, otherwise as I always say यो केही फरक पर्दैन है, ठिक छ? Till then take care, bye bye.